नमस्कार, कार्यक्रम हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय श्रोता एवं दर्शकवृन्द, हामी सदाको बिहान चाहिँ आज पनि अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले हाम्रा दर्शक एवं श्रोतावृन्दलाई हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी यहाँहरूले सदा चाहिँ आफ्नो न्यानो माया देखाउनुहुन्छ भन्ने आशा र विश्वासका साथसाथ हाम्रो क्युआर कोडमा, विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। श्यामलाई आज हाम्रो अन्तर्संवाद सुरु गरौँ। यो अहिले नेपालमा राजनीतिक अवस्थालाई लिएर धेरै मानिसहरू चाहिँ धेरै किसिमका विचारहरू प्रस्तुत गरिरहेछन्। त्यसमध्येमा मैले चाहिँ के पाएँ भने यो नैराश्यतातिर उन्मुख भएको जस्तो लाग्यो। जति पनि नेपालमा राजनीतिक यो उथलपुथलहरू भयो या क्रान्ति भयो भनौँ, यो चाहिँ जम्मै कतै न कतै गएर अपूर्ण त्यो भयो। अब यस्तै अहिलेको रिसेन्टली यो हाम्रो जेएनजीको प्रदर्शन पनि सिर्फ एउटा प्रधानमन्त्री परिवर्तन भयो, एउटा प्रतिनिधि सभा विघटन भयो, यसले चाहिँ कुनै गन्तव्य हासिल गर्न सक्दैन भन्ने विश्लेषण एक प्रकारको फ्रस्ट्रेसन्स मैले देखेको छु विगतको इतिहासदेखि लिएर। अब श्यामलाई यसमा हामीले यो साँच्चीकै यो फ्रस्ट्रेसन हो कि यो अथवा यो सूर्योदय हुन बाँकी नै हो?
अब अहिले एक दुई दिन मात्रै भएको छ। पहिले त सबैलाई नमस्ते। यो एक दुई दिन मात्रै भएको छ झाजी, होइन? त्यस कारणले अब के हुन्छ अहिले भनिहाल्नु चाहिँ हुँदैन। तर के छ भने खाना चाहिँ पाक्यो तर आगोमै छ क्या। अब तपाईँ केहीले समातेर तल उतारेर मात्रै पस्किन मिल्छ नि, आगोबाट त उतार्नु त पर्यो नि, होइन? के हातैले खालि हातले समात्नु हो भने त हात डढेर त खाना त पोखिन्छ नि। मेरो विचारमा त्यो स्टेजमा छ। खाना चाहिँ पाक्यो, उतार्ने चाहिँ सामान भएन क्या। के भन्छ नि त्यसलाई, खिच्ने हुन्छ नि, होइन, समातेर गर्ने, त्यो चाहिँ यिनीहरूसँग छ जस्तो लाग्दैन है।
हजुर,
अब अहिले यो मौकामा सुशीलाजीले गर्नुहुन्छ भने हामीले आश चाहिँ गरौँ। म आफ्ना भ्युवर्सहरूलाई के भन्न चाहन्छु हाम्रो कार्यक्रमको माध्यमबाट भनेदेखि, आजको दिनमा उहाँले मन्त्रीमण्डल गठन गर्न सक्नु भएन। जति ढिलो गर्दै जानुहुन्छ त्यति उहाँ कमजोर हुँदैछ भनेर बुझ्नु पहिलो कुरा त्यो। दोस्रो कुरा, मन्त्रीमण्डलको पहिलो निर्णयले इमर्जेन्सी लागू गर्न सक्नु भएन, स्टेट अफ इमर्जेन्सी उहाँले डिक्लेयर गर्नु सक्नु भएन भने हामीले यो सरकार चुनावी सरकार मात्रै हो भन्नु बाहेक अर्को केही पनि छैन। किनभने अहिले जस्तो किसिमको चाहिँ कन्ट्रोभर्सीहरू आइराखेका छन्, खास गरी हाम्रा लयर्सहरूबाट आएका छन्, होइन? के भन्छन् त्यो, के Nepal बार एसोसिएसनबाट आइराखेका कुराहरूमा केमा जोड दिएको छ भने यो गैर संवैधानिक हो भन्ने कुरा।
Nepal Bar Association,
यहाँ संविधानै छैन, म त संविधान नभएको देश भन्छु म। हामी यही बिना संविधानको, संविधान शून्य भएको देशमा हामी संविधान छ भनेर यस्तै लयरहरूले कराउँदा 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 35 वर्ष हाम्रो सिद्ध्याइदिए यिनीहरूले, दुई पुस्ता सिद्ध्याइदिए। यसको दोष त हामी पनि हो नि। आज एउटा चिज के भएको छ झाजी भन्नुहुन्छ भने दुई जेनेरेसनको गठबन्धन भएको छ। यो सुशीलाजी या अरू कसैको गठबन्धन या कसैको मन्त्रीमण्डल भन्दा पनि युवा वर्गले आन्दोलन गरे, युवा वर्गले सत्ता पल्टाइदिए र अहिले युवा वर्गले नै एउटा एजेड अनुभवी न्याय जान्ने आफै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको एकजना बुजुर्ग महिलालाई नै उनीहरूले नै सिफारिस गरेको हो नि। त्यहाँसम्म हामीले समर्थन गर्नुपर्छ। त्यो मेरो विचारमा यो दुई जेनेरेसनको चाहिँ गठबन्धन हो। अगर त्यो स्पिरिटले अगाडि बढेर यसमा चाहिँ तपाईँको के अरे इमर्जेन्सी भोलि लागू या आज बेलुका या भोलि बिहानसम्म लागू भयो भने हामीले आश गर्नुपर्छ। होइन भनेदेखि कि त यी भाइ बहिनीहरूको गल्तीले हामी मिसगाइडेड भयौँ, फेरि एउटा मिसक्यारिएज भन्छ नि त, तपाईँ प्रेग्नेन्ट चाहिँ हुनुभयो तर कुनै एक्सिडेन्टले त्यो तुइन्छ नि, गर्भ तुने भन्छ नि, कहीँ यो गर्भ नतुहेको चाहिँ नभइजाओस्।
श्याम दाइ, यो एकातिर हिजो 8वटा राजनीतिक दल जो पहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्थे, 8वटा राजनीतिक दलले प्रतिनिधि सभा पुनर्स्थापना गर्नु पर्यो, गैर संवैधानिक छ भन्ने एउटा कुरा आयो। अब त्यसैको लगत्तै राति 10 बजे, लगभग राति 10 बजेतिर राष्ट्रपति रामचन्द्र पौडेलले तोकेकै मितिमा चाहिँ चुनाव हुनु सम्पन्न गर्नको लागि सबैलाई सहयोग गर्नको लागि उहाँले हिजो एउटा अचानक एउटा अपिल निस्क्यो। उहाँमा के थियो भने रामचन्द्र पोलिटिकल र्युमर अनुसार प्रेसिडेन्ट रामचन्द्र पौडेल चाहिँ तयार थिएनन् यो परिवर्तनको लागि, त्यसकारणले उहाँको पनि राम्रो असल मनसाय छैन भन्ने पोलिटिकल र्युमर थियो। त्यसलाई काट्नको लागि र 8 दललाई जवाफ दिनको लागि रामचन्द्र पौडेलजीको हिजो अपिल बाहिर आएको भन्ने एक थरीको विश्लेषण छ। यसलाई कसरी हेर्नुहुन्छ श्यामले?
होइन, त्यो त स्वाभाविक हो कि यो व्यवस्थाभित्र भएका, पुरानो व्यवस्थाभित्र भएका व्यक्तिहरूले त विरोध गर्नु नै हो नि त। जहाँसम्म यो 8वटा दलका यी जुन सांसदहरूले चाहिँ गरेका छन् नि त, के भन्छन् त्यसलाई, प्रमुख सचेतक होइन, त्यसमा श्याम घिमिरेहरूले गरेको होइन, उनीहरूले जुन एउटा वक्तव्य निकाले नि त, यो कस्तो हो भने तपाईँले साँप माउ चाहिँ मार्नुभयो तर बच्चा चाहिँ छोडिदिनु भयो क्या, बुझ्नु भएन?
हजुर हजुर, चिफ व्हिपहरूले सबैले साइन गरेको छ।
अब त्यो बच्चाले तपाईँलाई ठुङ्न खोज्दैछ। मैले तपाईँलाई, तपाईँ हामी संवाद गर्दाखेरि हामीले यो 275 जो सांसद छन् तिनीहरू दोषी हुन् भन्छौँ नि हामी है। शेरबहादुरलाई त्यहाँ गएर कुट्नुभन्दा, ओलीलाई खेद्नुभन्दा, प्रचण्डलाई के अरे वनवास पठाउनुभन्दा यो 275 सांसदहरूको चाहिँ घर घर गएर घेरिदिएको भए आज बोल्ने थिए त यिनीहरू। त्यो कसले छुट दियो? मैले भनिहालेँ नि, माउ र बाउ साप चाहिँ मारे यिनीहरूले, भनेको मतलब नेतृत्व चेन्ज गरे, तर साँपकै बच्चा नै फेरि पालेर राख्ने हो भनेदेखि त हामी जस्ताको तसै भयौँ नि त। हामीलाई त जतिखेर पनि ठुङ्गिराख्ने भयो नि त। जबसम्म यी 8जना जो ऊ छन्, के अरे चिफ विप छन्, प्रमुख सचेतक छन्, अब तिनीहरूलाई घेर्नु पर्यो। तिनीहरूले बल दिइराखेको छ नि यो व्यवस्थालाई, तिनीहरूले बल दिइराखेको छ नि ओलीलाई, तिनीहरूले बल दिइराखेको छ शेरबहादुरलाई, प्रचण्डलाई। अनि हामी तिनीहरूलाई पिटेर के गर्नु? पहिले बच्चा चाहिँ यो मार्नु त पर्यो नि त। अब भाइ बहिनीहरूले चाहिँ मेरो सल्लाह, यदि आज रातिसम्म मन्त्रीमण्डल बसेर पहिलो निर्णय चाहिँ इमर्जेन्सी लागू गरेन भनेर भने हामी यिनीहरूको चङ्गुलमा पऱ्यौँ भनेर बुझ्नु। एक, इमर्जेन्सी लागू गर्दा सँगसँगै अर्को पनि एउटा निर्णय गर्नु जरुरी छ। अहिले ठ्याक्कै दसैँको माझमा छौँ हामी, हो कि होइन? 75 लाख नेपालीहरूको पैसा बचतमा राखेको पैसा सहकारीमा त्यो खाइदिएको छ। त्यसलाई 5 लाख रुपियाँ तुरन्त निकास गर्ने भन्ने योभन्दा पहिलेको सरकार त्यस्तो अनपपुलर, त्यो त्यस्तो अनैतिक सरकारले त निर्णय चाहिँ गरेको थियो, त्यसैलाई लागू गरिदिनु नि। दुध किसानको लागि पैसा दिनु, उखु किसानलाई पैसा दिनु, निर्माण व्यवसायलाई पैसा दिनु, अनि त्यो चाहिँ तुरुन्तै निर्णय गरेर अर्को चिज जसलाई जसलाई पिर परेको छ यो मिटर ब्याजीको, त्यसलाई त्यो जुन सम्पत्ति जसले आफ्नो नाममा राखेको छ त्यो रोका गरिदिनु। कमसेकम यो दसैँ त टर्छ होला नि त।
यो नगर्ने हो भनेदेखि यो रेभोल्युसन भन्नुहोस्, जेसुकै भन्नुहोस्, यसको कुनै औचित्य छैन।
यो सुशीला कार्कीको गभर्मेन्ट फर्म भइसकेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले बडा तारिफ र बडा आत्मीयता प्रकट गर्नुभएको देख्नुभएको छ। हिजो मोदीजीको उता भारतको मणिपुरमा यात्रा थियो। त्यो मणिपुरमा पुग्दाखेरि उहाँले चाहिँ के भनेर भन्नुभयो भने नेपाल र भारत भनेको एउटा साझा इतिहासले जोडेको हो, घनिष्ठ मित्र हो, हामी आस्था सँग पनि हामी जोडिएका छौँ होइन। त्यस कारणले गर्दाखेरि नेपालको सुशीलाजीलाई हार्दिक बधाई र सुशीलाजी महिला सशक्तिकरणको एउटा उत्कृष्ट उदाहरण हुन्। नेपालको शान्ति, स्थिरता र समृद्धिको मार्गमा सुशीलाजीले जस्तो कदम चाल्नुहुन्छ त्यसमा भारतले सहयोग गर्छ। त्यो मात्र होइन, जुन नेपालका जुन पछिल्ला पुस्ताका जेएनजीले चाहिँ ध्वंस भएका जति पनि भौतिक संरचनाहरू छ त्यहाँ सरसफाइ, रङरोगन र सुरक्षाकर्मीहरूसँग मिलेर गएको भनेपछि यो त एउटा इन्सपिरेबल हो भारतको लागि पनि र विश्वको लागि पनि प्रेरणादायी हो। र यसले के देखाउँछ त भनेपछि नेपालको नवोदय, नयाँ उदय चाहिँ हुने स्पष्ट सङ्केत हो भनेर बडा तारिफ गर्नुभएको छ मोदीजीले। तपाईँ के भन्नुहुन्छ?
योभन्दा पहिलेको सरकार, ओली सरकार भन्नुहोस्, यो 12 बुँदे सरकार जुन हो या व्यवस्था हो, त्यसले यहाँ आतङ्कवादी, उग्रवादी, कट्टरपन्थीहरूलाई आश्रय दिएको छ, त्यो जगजाहेर छ। हेर्नुहोस्, त्यसबाट मुक्ति पाउनको लागि उहाँले एउटा दोस्तीको हात पठाएको, बढाएको। अब त्यो हातलाई बुझेर यो अहिले सुशीलाजी र अहिलेको सुशीलाजी एक्लै त हुनुहुन्न है, उहाँ त प्राइम मिनिस्टर हो, लिडर पो हो त, तर उहाँलाई पुसअप गर्ने शक्ति दिने त अरू फोर्सेसहरू छन् नि, आर्मी नै छ है, हाम्रो प्रेसिडेन्ट नै हुनुहुन्छ, त्यो पनि एउटा संस्था हो र यङ जेनेरेसन छ। यङ जेनेरेसनलाई उहाँले जुन चिज भन्नुभयो, तारिफ गर्नुभयो, त्यसको मतलब के हो भने यिनीहरू पढे लेखेका हुन्, स्टुडेन्ट लाइफका हुन्, यिनीहरू सभ्य छन्, सभ्य भएर बस्नु भनेर भनेको यहाँ अनवान्टेड एलिमेन्ट्सहरूको चाहिँ प्रतिकार गर्नु भन्ने कुरा हो। अर्को कुरा गभर्मेन्टको लागि चाहिँ कुरा के हो भनेदेखि यी बेसहरू, किनभने उहाँले दुई तिनवटा चिज भनेको छ मोदीजीले, स्थिरता, शान्ति र समृद्धि भनेको छ, हो कि होइन? त्यसको बाधक अहिले नेपालमा यहाँ बिचौलिया, आतङ्कवादी, उग्रवादीहरूको पकडमा यो सरकार थियो 12 बुँदे, र त्यसैको पनि डर पनि या एउटा भारतमा त्यसको असर पर्छ भन्ने कुराले पनि उनीहरूले यसमा यो आन्दोलनमा पनि भारतीयहरूको पनि सहयोग छ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। हेर्नुहोस्, किनभने यसलाई सबैलाई फाल्नु थियो, चाइनालाई पनि फाल्नु थियो, भारतलाई त झन् फाल्नु थियो, अमेरिकालाई पनि आफ्नो आफ्नो होल्ड गर्नको लागि यहाँ यो व्यवस्थालाई फालेर एउटा कठपुतली सरकार ल्याउनु थियो। अब कुन चिजले कसले चाहिँ फाइदा पायो, कसले चाहिँ एडभान्टेज पाएको छ, त्यो एक दुई दिनभित्र देखिन्छ हामीलाई, अब धेरै पर्खिनु पर्दैन। त्यसैले त म भन्दैछु कि यो हाम्रो लागि हो भनेर भने यी भाइ बहिनीले के बुझ्नुपर्छ भनेदेखि इमर्जेन्सी लागू गरेपछि मेरो विचारमा यो कानुनी अडचन सिद्धिन्छ, स्टेट अफ इमर्जेन्सी हुने बित्तिकै, र यो पैसा, यो जस जसको पैसा खाएको छ तिनीहरूलाई तुरन्तै रिलिफ दिएन भनेदेखि चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि यो काम चलाउ सरकार हो र भाइ बहिनीहरूको जुन बलिदान त्याग हो त्यो चाहिँ खेर हो।
यो मोदीजीकै स्टेटमेन्टलाई कुराकानी गर्ने हो भने श्याम दाई, यो अब्जर्भेसनको एरिनामा यति स्ट्रङ भने पोजिटिभ स्ट्रङ, यति स्ट्रङ, यति बोल्ड र यति ओपन एक्सेस भएको स्टेटमेन्ट बिरलै मात्र आएको छ भारतबाट। यो त फ्रम the horses mouth भन्छ नि इङ्ग्लिसमा, यो मोदीजी आफैले बोलेको हुनाले यसको स्पष्ट सङ्केत चाहिँ केही न केही छ र के हुनसक्छ भविष्यमा।
होइन, छ नि, मैले अघि नभनेको मात्रै, किनभने म भोलि बोल्नेवाला थिएँ यस विषयमा। स्पष्ट सङ्केत के हो भनेदेखि यो जुन अहिलेको व्यवस्था भएको छ, फेरि तिमीहरू पुराना फेरि आउने दुस्साहस नगर भन्न खोजेको। यो कसलाई हो त्यो स्ट्रङ मेसेज भने यो कङ्ग्रेसलाई हो, एमालेलाई हो, माओवादीलाई हो, अरू यो जुन 8 जनाले जसले जसले गर्यो नि, 8वटा पार्टीले जुन वक्तव्य दियो त्यसलाई हो यो, तपाईँ हामीलाई होइन। यो चेन्जलाई मोदीको समर्थन छ र यसलाई फेरि काउन्टर रिभोल्युसन गरेर उल्टाउने दुस्साहस नगर, त्यस बेला हामी आउँछौँ भन्न खोजेको यो सभ्य भाषामा त्यो चिज हो। एउटा कुरा भन्नुहोस् न, आज श्याम घिमिरे कङ्ग्रेसबाटै सुरु गरौँ। श्याम घिमिरे प्रमुख सचेतक हुन्, हो कि होइन? उनको अध्यक्ष, उनको परराष्ट्र मन्त्रीको घरबाट के तमासा निक्लियो त्यो त जग जाहेर छ नि। उनलाई जबसम्म शेरबहादुरलाई के अरे संसदीय दलको नेताको पोस्टबाट नहटाउन्जेलसम्म श्याम घिमिरेलाई बोल्ने अहिलेको परिस्थितिमा उनलाई नैतिक आधार छैन, नैतिक आधार छैन। अब फेरि यहाँ चाहिँ यो रेभोल्युसन बचाउनको लागि फेरि सडक तात्ने हो भने फर्स्ट गएर श्याम घिमिरेलाई लिएर आएर चाहिँ टुँडी खेलमा झुन्ड्याउनुपर्छ। झुन्ड्याउनुपर्छ भनेको मैले मार्नुपर्छ भनेको होइन, बाँधेर राखेर देखाउने हो, त्यहाँ बाँदर देखाएको जस्तो। ओलीलाई नहटाइकन कुनै एमालेको नेतासँग त्यो नैतिक आधार छैन। जनताले पत्याउँदैन नि, यो यङ जेनेरेसनले पत्याउँदैन। तपाईँहरू सम्झेर आउनुहोस्, मोदीको पनि भनाइ त्यही हो, तपाईँहरू आफ्नो नेतृत्व फेर्नुहोस् अनि मात्रै तपाईँहरू यो 21 गते फागुन 21 गतेको चुनावमा जाने तपाईँसँग नैतिक बल हुन्छ। तपाईँले यी भ्रष्टाचारीहरूलाई हटाउनु भएन भनेदेखि तपाईँलाई यो चुनावमा जसरी पञ्चहरूलाई 48 सालको चुनावमा खेदेका थिए, तपाईँलाई याद छ कि छैन जाजी? त्यसरी खेद्छन् यी भाइ बिनाले। अस्ति त शेरबहादुरलाई मात्रै कुटे, अस्ति त आर्जुजीलाई मात्रै कुटे, तपाईँहरूका क्यान्डिडेटले कुटाइ खान्छन्। त्यो चाहिँ याद राख्नुहोस्। त्यो चिज त इतिहास त कङ्ग्रेसले बुझेको छ नि, कुट्ने त तिनै कङ्ग्रेसका कार्यकर्ता थिए होला नि त। पञ्चलाई कुट्ने को हुन्थ्यो? कङ्ग्रेस र एमालेका कार्यकर्ताले कुटेको हो कि होइन झाजी? त्यति त राजनीति त 10 क्लास पढ्नेले त बुझ्छ नि त। यो अहिलेको यो जेन्जी ग्रुपले त, जेनेरेसनले त बुझेको छ नि, त्यो त यी त पढे लेखेका छन् नि। श्याम घिमिरे भन्दा बेसी जान्ने छन् होला तिनीहरू, अहिलेको परिस्थिति बुझ्ने छन्। श्याम घिमिरे त एउटा अन्धो चाहिँ नोकर हो त्यो आर्जुको। त्यसैको कारणले आज देशले यत्रो क्षति भोग्नु परेको हो। यस्ताकोलाई कारवाही गरेन यी श्याम घिमिरे जस्ता, त्यो अर्को खतिवडा जस्ता अरू कतिजना छन् जसले अझै पनि शेरबहादुरलाई समर्थन गरिराखेका छन्, तिनीहरूलाई कारवाही नगर्ने हो भने तपाईँहरूले अगाडिको बाटोको रोडा यिनीहरू नै हुन्, रोडा पन्छाउनुहोस्, अगाडि चल्नुहोस्।
चलो, तपाईँ बारम्बार हाम्रो यो अन्तर्संवादमा पनि र यसभन्दा अगाडिका तपाईँको विभिन्न च्यानलमा त जुन तपाईँले इन्टरभ्यू दिनुहुन्थ्यो त्यति बेला तपाईँ एउटा भन्ने के गर्नुभएको थियो भने नेपालमा अस्थिरता भयो भने दुईवटा छिमेकी भारत र चीनमा पनि त्यो अस्थिरताको फाइदा असामाजिक तत्त्वले फाइदा उठाएर त्यता त्यो देशमा घुसपैठ गर्छ भनेर तपाईँले बारम्बार चेतावनी, बारम्बार सजग र सावधान गर्दै आउनुभएको छ। ठ्याक्कै त्यसैको सिलसिलामा अहिले भारतमा नेपालमा जुन जेएनजीको आन्दोलन भयो नि, त्यो आन्दोलनको सन्देश अब भारतमा कहिले भनेर भारतीय मिडियाहरूमा प्रशस्त अहिले चाहिँ बहस र चर्चा भइराखेको छ। त्यसमध्येमा एउटा उत्तर प्रदेशका अपोजिसन पार्टीका अहिले बीजेपीको अपोजिसन पार्टीका नेताहरूले पनि बोल्न थालेको छ।
अखिलेशले नै भनेको छ।
बिहार, हजुर, बिहारमा पनि के तेजस्वी यादव भन्नेले चाहिँ बोल्न थालेछ। र त्यति मात्र नपुगेर अब नेपालको जेएनजीको आन्दोलनको सन्देश हिजो लन्डनमा पनि पुगेछ। लन्डनमा हिजो ब्रिटेनको इतिहासमा सबैभन्दा ठुलो डेमोन्स्ट्रेसन भयो अरे, करिब करिब मिडियाले इस्टिमेसन गरे अनुसारको 1,10,000 मानिसको सहभागिता थियो। हालाकि पिसफुल एजिटेसन भयो, केही समातेको छ। भनेपछि नेपाल त यो मोदीले भने जस्तै यो इन्सपिरेसनको इलिमेन्ट कि भयो क्या जेएनजीको?
त्यसैले त अघि मोदीको जुन हो नि, तपाईँले यति कडा सन्देश दिएको छ, यसको अर्थ के भन्नु हामीले सम्झाएको जस्तो लाग्छ। जहाँसम्म भारतको कुरा छ, हेर्नु पहिले वर्ल्ड सिनारियो, ल तपाईँले लन्डन भन्नुभयो, पेरिसको कुरा पनि छ, फ्रान्सको पनि कुरा छ, हो कि होइन?
पेरिस पनि छ।
यो के हो भनेदेखि जेनेरेसन अफ इभल हो क्या। यङ जेनेरेसनहरूको चाहिँ अब एसर्ट गरिराखेको छ, आफ्नो अधिकार खोजिराखेको छ, अर्काको भरले अब यङ जेनेरेसन बस्दैन भन्ने एउटा कुरा त्यो हो, पहिलो कुरा। दोस्रो कुरा, भारतमा यो अहिलेदेखि भएको होइन, यो 4 वर्ष 5 वर्ष पहिले तपाईँलाई थाहा छ कि छैन, किसान आन्दोलन भयो, त्यो 1.5 वर्ष भयो, 1.5 वर्ष दिल्लीमा हेर्नु, त्यसमा 800-900 जना मान्छे पनि मरे। मतलब भोइलेन्सले भन्दा पनि त्यहाँ बिरामी भएर पनि मरे। हेर्नु, त्यतिखेर त्यो कस्तो थियो भने मोडर्न एग्रिकल्चर कानुन थियो, 3टा कानुन थियो एग्रिकल्चरलाई मोडर्नाइज गर्ने, त्यसलाई कर्पोरेटाइज गर्ने, त्यसलाई चाहिँ औद्योगिक उद्योगको रूपमा राख्ने। जस्तो सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि मैले एउटा सल्लाह दिएको थिएँ कि नेपालमा हाम्रो फ्र्याक्चर्ड ल्यान्ड ओनरसिप भयो, भनेको मतलब ठुलो प्लट हुँदैन र मेकनाइज फार्मिङ गर्नको लागि तपाईँलाई सानो प्लटले त मेसिनलाई त पुग्दैन है। त्यस कारणले यसलाई कम्पनीको रूप दिउँ, एउटा इन्डस्ट्रीको रूप दिउँ र इन्डस्ट्रीको रूप दिएपछि, मान्यता दिएपछि के हुन्छ भनेदेखि भोलि गएर तपाईँले लोन लिएको जग्गामा लिजमा लिनुहुन्छ नि, 20 वर्ष 25 वर्ष लिएर तपाईँले इन्फ्रास्ट्रक्चर र इन्भेस्टमेन्ट गर्न मिल्यो, त्यसमा प्रोजेक्ट लोन दिने गर्नुहोस् भनेर यो प्रपोजल लगेको पनि थियो। हेर्नुहोस् न, त्यस्तै 3टा कानुन थियो क्या भारतमा। त्यो 3टा कानुनको विरोध गरेको हुनाले आज भारत यति पछाडि गयो भनेर चाहिँ अहिले सबैजना भनिराखेका छन्। त्यस बेलादेखि अस्तिको 2024 को चुनावमा चाहिँ सबै लागेर मोदीलाई हराउन लागेको हो कि होइन? यो चिज त्यहाँ सुरुदेखि भइराखेको छ। उनीहरूले पनि कहाँ छ शक्ति भनेपछि बल्ल उनीहरूले पनि ती राहुल गान्धीले, अखिलेशले, तेजस्वीले, डिएमके को स्टालिनले के बुझ्यो भनेदेखि युवा रहेछ, युवा चाहिँ केले चाहिँ एजिटेटेड हुन्छ या आन्दोलित हुन्छ भनेदेखि उनीहरूको अधिकार या भ्रष्टाचार विरोधी स्लोगन दियो, नारा दियो भने उनीहरू आन्दोलित हुन्छ भनेर जुन सोचेको छ त्यहाँनिर गल्ती छ, त्यहाँनिर गल्ती छ। त्यसैले मोदीलाई हलाउन सकेको छैन नि। मोदीले अहिले पनि 80 करोडलाई फ्री रासन दिइराखेको छ। अस्ति जीएसटीमा ट्याक्समा भारी कमी गरिदियो ताकि मान्छेको भएको पैसाले सामान आओस्। पहिले त भएको पैसाले सामान आउँदैन थियो नि त, बाइङ क्यापेसिटी थिएन मान्छेको, उसले बाइङ क्यापेसिटी बढाइदियो। दोस्रो कुरा फ्री करिब करिब भर्चुअली उनीहरूको के अरे हेल्थ केयर भर्चुअली फ्री छ, 10 लाखसम्मको इन्सुरेन्स छ। हेर्नुहोस्, फ्री टोयलेट दिएको छ, फ्री सेनिटरी दिएको छ, सेनिटेसन दिएको छ, हेर्नुहोस्। र एजुकेसन प्राय गरिकन एफोर्डेबल गराउँदैछ। त्यस कारणले तपाईँको चाहिँ अहिले मोदीलाई हल्लाउन नसकेको। फेरि के छ भने उसले भारतको अर्थतन्त्रलाई, यिनीहरू जतिसुकै अर्थतन्त्र सिद्धियो सिद्धियो भनेर भने पनि अर्थतन्त्र त थर्ड लार्जेस्ट इकोनोमी त हुँदैछ नि त वर्ल्डको त। त्यो त हामीले भनेको होइन, भारतले भनेको पनि होइन, वर्ल्डले रेकग्नाइज गरिसकेको छ। आज ट्रम्पले युरोपलाई घुँडा टेकायो, क्यानाडालाई घोडा टेकायो र रसियालाई घोडा टेकाउन खोज्दैछ, चाइनालाई पनि घोडा टेकाउँदैछ। चाइना र भारत र रसिया तिनवटा मिलेको हुनाले आज चाहिँ अमेरिकासँग पनि टक्कर लिन सकिराखेको छ नि त। यो चिज फेरि हाम्रा भाइ बहिनीहरूले बुझ्नु कि र जुन अहिले पोलिटिसियनहरूले के बुझ्नु भनेदेखि यो शक्ति तपाईँहरूमा होइन, यी शक्ति युवाहरूमा हो। युवाको शक्तिले तपाईँहरू त्यहाँ पुगेको हो। जुन दिन युवाहरूलाई अगाडि सार्छ त्यो दिन यहाँ क्रान्ति सफल हुन्छ भन्ने त हामी नै हो नि त। राजावादीलाई, राज संस्थावादीलाई, हिन्दूवादीलाई, दुर्गा प्रसाईलाई हामीले के सल्लाह दिएको थियो हाम्रो कार्यक्रमको माध्यमबाट भने युवालाई अगाडि सार्नु, युवाको युग हो यो, युवाको लागि राजनीति गर्नुपर्छ, युवाको लागि अधिकार दिनुपर्छ, जे नियम कानुन बनाउने उनीहरूको लागि बनाउने हो। त्यस कारणले उनीहरूलाई अगाडि सार्नुभयो भनेर भने जसरी सुशीला अहिले कार्की प्राइम मिनिस्टर हुन पाउनुभयो, उहाँ त त्यो युवा त्यो एज ग्रुपको त होइन। मैले त अझै 28 वर्षका भाइ बिना तिमीहरू प्राइम मिनिस्टर हौ भन्ने मान्छे हौँ हामी त। किनभने 28 वर्षको उमेर फुल ग्रोन उमेर हो, फुल क्यापेसिटीको ब्रेन र सोच्न सक्ने क्यापेसिटी हो। किन भन्नुहुन्छ भने 24-25 वर्षमा एउटा प्रोफेसनल एजुकेसन पाउँछ, 3-4 वर्षको वर्किङ एक्सपिरियन्स र पब्लिक कन्ट्याक्ट हुँदाखेरि that is more than sufficient आफूलाई इस्ट्याब्लिस हुनको लागि, पर्फेक्ट हुनको लागि। तर के भयो भनेदेखि अहिले दुईटाको चाहिँ एमल्गमेसन भइराखेको छ, हाम्रो जेनेरेसन र यी भाइ बहिनीको जेनेरेसन। सायद त्यसले पनि एउटा नयाँ बाटो निकाल्छ भन्ने हामीले सोचेको हुनाले आज हाम्रो कार्यक्रमको थ्रुबाट पनि हामीले अहिलेको यो चेन्जलाई, अरू सबै निराश भए पनि हामी चाहिँ निराश किन हुनु हुँदैन भनेदेखि हामीले दुई तिनवटा कज देखाएका छौँ। यो यो भयो भने हामीले आशा गर्ने, यो यो भएन भने आशा नगर्ने। किनभने यो सरकारको आयु जम्मा 6 महिना हो। हामीले 6 महिनाभित्र धेरै काम गर्नु छ। यहाँ हरेक सेकेन्ड हरेक मिनट किम्ती छ। यो चिज सुशीलाजीले किन बुझिराख्नु भएको छैन, किन यी भाइ बहिनीले बुझेको छैन? हामीले चाह्यौँ भने यो 6 महिनामा एक दिनमा 24 घन्टा हुन्छ। तपाईँ 8 घन्टाको सिफ्ट लाग्नुभयो भने 3 सिफ्ट गर्न सक्नुहुन्छ एक दिनमा। तपाईँ 18 महिनाको काम 6 महिनामा गर्न सक्नुपर्छ। त्यो स्पिरिट, त्यो जोस र त्यो हिम्मतले अगाडि बढ्न सक्नु भएन भनेदेखि तपाईँले 6 महिना बित्ता नबित्ता तपाईँहरूले चुनाव पनि गराउन नसक्ने अवस्थामा पुग्नुहुन्छ। त्यसकारण एभ्री मिनट यो ढिलो हुँदैछ। तपाईँहरूले 48 घन्टाको हाराहारी खेर फालिसक्नुभयो, 72 घन्टाभन्दा बेसी तपाईँहरूले आन्दोलन गरेको आज कति, आज 14 तारिक भयो क्यारे होइन, 9 तारिक चाहिँ यहाँ उलट पिलट भएको हो नि त।
हजुर।
5
8 तारिक डेमोन्स्ट्रेसन, 9 8 तारिकदेखि सुरु भयो।
होइन, 8-9 तारिक त रिजल्ट आइगयो नि त होइन।
हजुर हजुर,
भने दिन भने हो भनेदेखि 120 घन्टा भइसक्यो। हेर्नुहोस्, we are falling behind the clock. हामी टाइमको कन्स्ट्रेन्टमा छौँ। यो चिज चाहिँ भाइहरूले बुझ्नु, यो चिज सुशीलाजीले बुझ्नु। तपाईँसँग एक मिनट सुत्ने पनि फुर्सद छैन मलाई सोध्नुहुन्छ भने।
प्रधानमन्त्रीजीले त कमिटमेन्ट गर्नुभएको छ म 18 घन्टा काम गर्छु भनेर। यही सिलसिलामा स्याउँदै मैले जोडेँ, त्यो शपथ ग्रहणको रातमा यो जुन अहिलेका जेएनजीका जल्दा बल्दा र अहिले बहुत अधिक चर्चित व्यक्तित्व सुदन गुरुङ हामी नेपालको अध्यक्ष छ, उहाँले साष्टाङ्ग सुशीलाजीप्रति साष्टाङ्ग दण्डवत गरेको एउटा फोटो बडा भाइरल भएको छ। उहाँले के पुकार गर्नुभयो भने तपाईँ सम्पूर्ण नेपालको आमा भएर यी भ्रष्टाचारीहरूलाई ठेगान लगाइदिनुहोस्, मेरो चाहिँ तपाईँप्रति यही छ, नम्र निवेदन यही छ भने साष्टाङ्ग दण्डवत गर्यो भन्छ। अब यो गरेको हो होइन के हो कसो हो त्यो अब घोप्टो परेको फोटो आएको छ, त्यो अब फाइन्ड आउट गर्नु चाहिँ सम्भव त होला, एउटा बेनिफिट अफ डाउट भनेर भन्छ नि हजुरको, दिउँ भनेर भनेपछि यसको अर्थ पनि मान्छेले खोज्न थालेको छ, यो साष्टाङ्ग दण्डवत किन गर्नु पर्यो भन्ने कुरा। अनि अर्को कुरो उत्तर छिमेकी दलाई लामाको चाहिँ सुशीला कार्कीजीप्रतिको बधाई सन्देश जो आएको छ त्यसबाट पनि सशङ्कित भएको छ श्यामदाई, हामीले यसलाई कसरी हेर्ने?
मैले हिजो त हाम्रो कार्यक्रम भएन तपाईँको र मेरो, मैले हिजो कार्यक्रममा विस्तृत रूपले के गर्नुपर्छ कसरी गर्नुपर्छ भनेर भनेको पनि छु। सुशीलाजीलाई चाइना र इन्डिया जान ढिलो भइसक्यो। उहाँ जति यो मन्त्रीमण्डल गठन गर्न र यो स्टेट अफ इमर्जेन्सी र यो दसैँको गर्जो टार्न जति ढिलो गर्नुहुन्छ त्यति उहाँले इन्डिया र भारत र चाइनाको विश्वास हराउँदै जान्छ। यस्ता यस्ता कुरा आउँदै जान्छन्। यो दलाई लामाजीको तर्फबाट बधाई आउनुभन्दा पहिले इभन युएनले पनि दिएको छ नि त, होइन? आउनुभन्दा पहिलेसम्म आफ्नो घरलाई अर्डरमा राख्नु पर्थ्यो। उहाँको घर त प्रवेशै भएको छैन। जबसम्म सरकारले काम गर्न थाल्दैन तबसम्म हामीसँग सरकारै छैन नि त। यो त डे टु डे काम गर्ने चिज हो। हामीसँग त इमर्जेन्सी काम गर्नुपर्ने छ, त्यसैले त इमर्जेन्सी लागू गर्नु भन्दैछ। यस्ता कन्ट्रोभर्सीहरू आउँछन्। मैले के भनेको थिएँ भनेदेखि क्याबिनेट तयार पार्नुहोस्, यो दुईवटा निर्णय गर्नुहोस्, 4 घन्टाको लागि भारत जानुहोस्, बिहान जानुहोस् बेलुका फर्केर आउनुहोस्, 4 घन्टाको लागि चाइना जानुहोस्, बिहान जानुहोस् बेलुका फर्केर आउनुहोस् र आफ्नो पोजिसन क्लियर गर्नुहोस् नेपालको। तिनटाको अन्डरस्ट्यान्डिङ, तिनटाको कमन पोइन्ट खोज्नुहोस् र त्यसैलाई चाहिँ हाम्रो चाहिँ विदेश नीति बनाउनुहोस् भनेर मैले हिजोको कार्यक्रममा भनेको छ, जुन चिज हाम्रै च्यानलबाट पनि प्रसारण भइराखेको छ। मेरा जति पनि हाम्रा जति पनि फलोवर्सहरू हुनुहुन्छ, जसलाई जसलाई केही चिजमा शङ्का छ भने अझ पनि डिटेलमा त्यो गरेर हेरे हुन्छ, हाम्रो च्यानलमा छँदैछ, तपाईँहरूले खोज्नुभयो भने त्यो चिजलाई अहिले यहाँ व्याख्या नगरौँ। तर आजको हाम्रो टाइम केमा चाहिँ कन्सन्ट्रेट गरौँ भन्नुहुन्छ भने आज अर्जेन्सी चाहिँ के को छ, हतार चाहिँ के को छ। आज हरेक घन्टा सुशीलाजीको वेट घट्दैछ, हरेक घन्टा यो आन्दोलनको वेट घट्दैछ। त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। त्यो सँगसँगै मन्त्रीमण्डल त्यही रात गरिदिएको भए अहिले यति बोल्न सक्ने थिएनन्। र ती राति नै 12 बजे क्याबिनेट बसेर सिंहदरबारमा गएर क्याबिनेट बसेर आखिर 4 जना 5 जना मन्त्री हुन्छ, स्टेट अफ इमर्जेन्सी र अहिले सबैतिरको खर्च बन्द गरेर चाहिँ यो दसैँ टार्ने खर्च गरेर 1-2 खरब 1 खरब जति लाग्थ्यो होला पैसा मेरो विचारमा, त्यो पैसा रिलिज गर्नुपर्ने बुद्धिमानी त्यो हुन्छ नि। तपाईँ मान्छे चाहिँ एक्सिडेन्ट भएर मर्न आँटिसक्यो, तपाईँ चाहिँ पहिले चाहिँ के भन्छन् त्यसलाई एफआइआर चाहिँ गरेर आइज भनेको जस्तो कुरा भयो कि भएन? यहाँ त तपाईँलाई त एफआइआर गरेपछि मात्रै कहिलेकाहीँ हस्पिटलमा सिनेमा देखाउँछ कि देखाउँदैन। त्यो गल्ती गर्दैछन् यी भाइ बहिनीहरूले। त्यो ढोकेर हुँदैन नि। त्यो ढोक्ने टाइममा मन्त्रीमण्डल गठन गरेको भए त्यो ढोक्ने टाइममा त्यहाँ केही नभए पनि 15 मिनट 20 मिनट आधी घन्टा त बसे होला नि ती गुरुङ भाइ त त्यहाँ, त्यो दुईवटा त त्यहाँ बसे होला नि त। त्यो आधी घन्टामा त तपाईँ दुईवटा क्याबिनेट डिसिजन गरेर राष्ट्रपति कहाँ पठाइदिएको भए त्यही दिन कुरा सिद्धिन्थ्यो नि। आज उत्तर सशङ्कित भयो कि दक्षिण सशङ्कित भयो कि भन्ने त्यो समय तपाईँले त्यो मौकै पाउनु थिएन। तपाईँहरूलाई उनीहरूले झन् अँगालो मारेर चाहिने जे सहयोग गर्नुपर्छ भनेर त्यो गर्थ्यो नि। अहिले गल्तीले पनि, अहिले म यहाँ ठुल्ठुला विद्वानहरूको कुरा सुन्छु कि अब हामीले छिमेकीसँग जसरी उसको बेलामा के अरे भुइँचालोको बेलामा आर्थिक सहयोग लिएर पुनर्निर्माण गर्न थाल्यौँ, त्यस्तै हामीले गर्नुपर्छ, हामीले चाहिँ छिमेकीहरूसँग कुरा गर्नुपर्छ भने ए बाबा 28 खरब हाम्रो ब्याङ्कमा छ सञ्चित, त्यो कसको पैसा हो? हरेक महिना 1.75 खरब रुपियाँ भाइ बहिनीहरूले पठाएको छ, त्यो कसको पैसा हो? त्यो हामी नेपालीको पैसा हो नि। फेरि हामी पैसाको लागि अहिले त्यो बिल्डिङ नभएर के क्याबिनेट अहिले रुक्छ? त्यो बिल्डिङ नभएर अहिले के न्यायालय रोकिन्छ? रोकियो त? अहिले त्यो बिल्डिङ नभएर अटर्नी जेनरलको चाहिँ काम रोकिन्छ त? मान्छे त छ होला नि। हामीले कोरोनामा भर्चुअल काम गरे कि गरेन? झाजी, त्यस बेला त अफिस जानु परेन नि। अहिले भर्चुअली हुन सक्दैन, अहिले डिजिटली सिग्नेचर चल्दैन। झाजी, अनि यो युगका यी भाइ बहिनीलाई अहिले हामीलाई चाहिँ यहाँ हेर्नुहोस् न, यो पुराना मान्छेको म सोच सुन्दैछु, फेरि भारत कहाँ गएर खुट्टा समात्ने, चाइना कहाँ गएर खुट्टा समात्ने।
चल्छ।
किन खुट्टा समात्नु पर्यो? आफ्नै खुट्टा चाहिँ मोल्नु नि, आफ्नो खुट्टा दह्रो पार्नु, आफ्नो खुट्टामा तेल लगाउनु, त्यो हातले मोदीको खुट्टामा तेल लगाउनु, सीको खुट्टामा तेल लगाउनु भन्दा त आफ्नै हात खुट्टामा तेल लगाएर बलियो पारेर उभिनु नि। तेल भनेको पैसा हो कि होइन? 28 खरब रुपियाँ राष्ट्र ब्याङ्कमा छ, 10 खरब रुपियाँ अहिले कमर्सियल ब्याङ्कमा छ, हो कि होइन? हरेक महिना 1.75 खरब रुपियाँ लिँदैछ। अनि यो गुलामीको माइन्डसेट यो कसले दिमागमा हाल्दैछ हाम्रा बुद्धिजीवीहरूलाई मैले बुझेको छैन। या उनीहरू चाहिँ यो आन्दोलन, यो परिवर्तनमा आफ्नो अस्तित्व नदेखेर यस्ता नचाहिने कुरा गरिराखेका छन्। अब हामीहरूले एउटा चिज राख्नुहोस्, म त हिजो रातिदेखि चिन्तित छु। म हेर्नुहोस्, हिजो मलाई चिन्ता लागेर, किनभने एक दिन हिजो त्यसै खेर गयो, त्यसै खेर गयो। अस्ति रातिको शपथ ग्रहण हो कि होइन भन्नुहोस् त झाजी?
हजुर,
त्यो दिनभरि अहिले खबर आउँछ, अहिले खबर आउँछ, अहिले यी भाइ बहिनीहरू भोटिङ गरिराखेका छन् अरे कसलाई मन्त्री बनाउने। त्यो मलाई त्यो 6 महिनाको लागि मन्त्री बनाउन तपाईँ ठ्याक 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 मान्छे राखिदिनुहोस् न। के यो सरकारले चुनाव लड्ने हो?
त्यो पनि चाहिँदैन, एउटा अर्थमन्त्री एउटा गृहमन्त्री राखेर पुगिहाल्यो।
त्यही त। अनि किन यो लिङ्गरिङ गरिराखेको छ? तपाईँहरूले हाम्रो सास अड्काइदिएको छ। फेरि श्याम घिमिरे जस्ता यी अरू यी 8वटा जुन चाहिँ फटिचर ऊ चाहिँ के अरे सचेतकहरू हो कि होइन, तिनीहरूलाई किन बोल्ने मौका दिएको, हिम्मत दिएको भन्नुहोस् त?
यो ढिलो गर्दाखेरि दिएको हो नि। हामीसँग पैसा छ, हामीसँग आर्ट छ, हामीसँग ट्यालेन्ट छ, हामीसँग युवा जोस छ। त्यतिले नपुगे भोलि नेपाल बनाउनु पर्यो भने 1 करोड मान्छे अहिले लेटेस्ट टेक्नोलोजीको लेटेस्ट सिस्टममा काम गरिराखेका छन्, तिनीहरू आएर नेपालमा काम गर्न सक्छन्। पैसा छ, मन छैन, हिम्मत छैन या आँट छैन। यत्रो पल्टाउन चाहिँ आँट गर्ने, निर्णय गर्न चाहिँ आँट नगर्ने। अघि तपाईँले जुनबाट सुरु गर्नुभयो कि किन तुहुन्छ, किन तुहुन्छ भने आफूमाथि विश्वास नभएर, मैले गल्ती गर्छु कि भन्ने। यत्रो तपाईँ यहाँ संविधानले रोक्छ, यो रोक्छ भनेर यहाँ बुद्धिजीवीहरू कराइराखेका छन्, वकिलहरू कराइराखेको छ यो मन्त्रीमण्डलको गठनलाई, होइन? शेरबहादुरलाई कुट्ने बेलामा त्यो संविधान कता थियो? रोक्यो त?
होइन, हामीले नै प्रश्न उठाएको थियौँ नि, खै तिम्रा 9 लाख कार्यकर्ता कहाँ गयो भनेर।
हो, त्यही त हो कि होइन? अनि त्यो सिंहदरबार बचायो त यो संविधानको कागजले, खोस्टोले? सर्वोच्च बचायो त जसले चाहिँ व्याख्या गर्ने।
यो बार एसोसिएसन भनेको त क्लियर छ नि श्याम दाइ, हामीले देखेकै छौँ नि। अब एमाले, काङ्ग्रेस, माओवादीको लबिङ गर्ने वकिलहरू, जस्तो उदाहरणको लागि अहिले डाक्टर विजय मिश्र छन् नि, नेपाल बार एसोसिएसनका अध्यक्ष, उनी जितेको के हो त भनेपछि एमाले र काङ्ग्रेसको कम्बाइन्ड क्यान्डिडेट भएर जिते।
अनि हो कम्बाइन्ड क्यान्डिडेट
अब यिनले चाहिँ यही मरेको संविधानको रामनाम नजपे के जप्छ?
होइन, they are all. म त हाम्रा जति पनि ब्युरोक्रेट्सहरू छन्, टपका ब्युरोक्रेट्सहरू, they are all intellectual prostitutes भन्छु म। र यो बार एसोसिएसनका they are legal prostitutes, जसको इथिकै छैन, पैसाको लागि जे पनि गर्ने।
एकदम ठिक।
कस्ता कस्ता वकिलहरू, आफूलाई ठुलो वकिल भन्ने नाम कमाएको वकिलहरूको तपाईँले वक्तव्य त सुन्नु भएको छ नि।
अनि इनका तर्कै मिल्दैन श्याम दाइ। मलाई सम्झना भए अनुसार यिनले 62-63 आन्दोलन गर्दाखेरि शेरबहादुरले भङ्ग गरेको, राजा ज्ञानेन्द्रले भङ्ग गरेको प्रतिनिधि सभालाई यिनले चाहिँ 62-63 बिउताएर अनि त्यसै हो अन्तरिम संसद घोषणा गरेको। त्यति बेला ज्ञानेन्द्रले चाहिँ बिउताको प्रतिनिधि सभामा यिनी चाहिँ जाँदाखेरि चाहिँ यिनलाई संविधान र यताउताको कुनै कानुनको कुरा आएन, त्यसलाई चाहिँ यिनले के जामा पहिरायो त भनेपछि पोलिटिकल डिसिसन्स भनेर भन्यो।
अनि यो चाहिँ के डिसिजन, यो चाहिँ के हो त?
अनि यो के हो त? अनि यस्ता तपाईँले अघि भने जस्तो यो चाहिँ यो बार एसोसिएसन वकिलको नाममा प्रस्ट्रेट वकिलहरू हो भन्ने कुरा मलाई चाहिँ सही लाग्यो।
होइन, प्रोस्टिट्युट्स हो नि यिनीहरू, इन्टेलेक्चुअल प्रोस्टिट्युट्स हो। यिनीहरूले गरिदिँदाखेरि आज 35 वर्ष दुई पुस्ता हाम्रो खेर गयो, दुई पुस्ता खेर गयो यिनीहरूको कारणले, यी बुद्धिजीवीको कारणले। त्यसको म पनि दोषी हो, किनभने मैले चाहिँ के सोचेँ भनेदेखि मैले पनि यिनीहरूलाई नै भोटमा हालेँ नि त। मेरो थोरै होला, कम होला, के होला, तर म अहिले मान्छेहरू मलाई भन्छन् किन पोलिटिक्समा नगएको भनेर। म पोलिटिक्समा नगएको किनभने यहाँ डेमोक्रेसी नै छैन भनेर म सुरुदेखि नै 46 सालदेखि नै भन्ने मान्छे म हुँ। जसरी के अरे गिर्जा बाबुले चाहिँ म्यानुपुलेट गर्न थाल्नु, त्यहाँदेखि म ऊ भएको मान्छे हुँ, निराश भएको मान्छे। तर के गर्नु, एउटा राइट थियो भोट हाल्ने, अब त्यो चाहिँ डेमोक्रेटिक पार्टी कङ्ग्रेस हो भनेर म त रुखलाई हाल्थेँ, मान्छेको मुखले हाल्दिनँ थिएँ म है। तर त्यो पनि अब मन परेको केटो जेठाजु पऱ्यो, अब गर्नुहुन्छ के है। त्यस कारणले हाम्रो आजको यो संवादमा एउटा चिजमा चाहिँ हामी जोड दिउँ। अहिले दायाँ बायाँ कसैले के नहेरौँ, हरेक मिनट तपाईँहरूको त्यो क्विक स्यान्ड हुन्छ नि, तपाईँले मुठीमा चाहिँ बालुवा लिएर यसरी बस्नुभयो भने आफै त्यो आफै खाली हुन्छ तपाईँको मुठी, मुठीमा बालुवा अट्दैन नि त, तपाईँहरूको बालुवा निक्लिँदैछ, समय खुस्किँदैछ तपाईँहरूको मुठीबाट। हरेक मिनट तपाईँहरूले सजग हुनुहोस्, हरेक मिनट तपाईँले एउटा निर्णय गर्नुहोस्। तपाईँ एउटा कुरा भन्नुहोस् झाजी, हाम्रा श्रोताहरू र यङ जेनेरेसनलाई खास गरिकन जसले यो आन्दोलन गरे, जेनजी ग्रुपलाई मेरो एउटा सल्लाह के हो भनेदेखि आजको युगमा तपाईँहरू एक मिनटमा 10वटा स्विच थिचेर 10वटा चिजलाई एक्टिभेट गर्न सक्नुहुन्छ। त्यो टेक्नोलोजी छ अहिले। त्यो टेक्नोलोजीले आज तपाईँ डिसिजन चाहिँ किन ढिलो गरिराख्नु भएको छ? डिसिजन लिनु त दिमागले हो नि, विवेकले हो नि, त्यो पनि त स्विचै हो नि त। त्यसलाई टाइम लाग्छ झाँजी। तपाईँले अहिले म चाहिँ के यो नाटक गरेको, यो मन्त्रीहरू चाहिँ अहिले चाहिँ चुनाव हुँदैछ भनेर पेपरमा आइराखेको छ भन्नुहोस् त, हाँस उठ्दो कुरा। अनि तपाईँहरूको जब त्यो समय चाहिँ घर्किन्छ र सिद्धिन्छ त्यस बेलामा तपाईँहरू खाली हात होला है। तपाईँहरू खाली हात हुनु भनेको तपाईँहरूको जेनेरेसन पनि सिद्धिनु हो, आउने जेनेरेसन पनि सिद्धिने हो।
यो सधैँ एउटा यो नाटक मण्डली, यो घन्टे सभापति यो चाहिँ फ्लुइड सिचुएसनको फाइदा उठाएर आफै के के पत्र सत्र बनाएर म गएँ भनेर चाहिँ घरतिर लागे नखु जेलबाट। अस्ति नखु जेल प्रशासनले त्यो पत्र सत्र म जान्दिनँ, लेटर सेटर जान्दिनँ, यहाँबाट जति पनि भएका कैदीहरू छन् प्रचलित कानुन बमोजिम सरेन्डर गरेर आउनु, अन्यथा कडाभन्दा कडा कारवाही हुन्छ र थप सजाय हुन्छ भन्ने गरेपछि हिजो फेरि उहाँ एउटा वक्तव्य निकालेर अब थप म माथि अन्याय हुँदैन होला भन्ने चाहिँ दृष्टिकोणलाई अग्र शिरोपर गर्दै म नखु जेलतिर लागेँ है भनेर गएको थियो श्याम दाइ। ल यो नाटक के हो?
अहिलेसम्म हामीले जे संवाद गऱ्यौँ, जे बहस गऱ्यौँ, जे छलफल गऱ्यौँ, त्यसको नतिजा हो क्या यो। यी भाइ बहिनीहरूले आफ्नो तागतै चिनेन, अझै चिनिराखेका छैनन्। रवि लामिछाने जो यो व्यवस्थालाई हल्लाउँछु भनेर उसका 21 जना अरू 20 जना बाहिर भएका सांसदहरूले हल्लाउन कोसिस गरिराखे त तिनीहरू त थर्कमान भएर उनीहरूकै सल्लाहले भित्र छिरेको हो नि त। बाहिर त उसलाई त सिक्योरिटी भएन क्या। कहिलेकाहीँ के हुन्छ भने अपराधी बाहिर बसेपछि ग्याङ वारमा या इन्काउन्टरमा मारिन्छ भन्ने डरले जेलभित्र पस्छ। आजको राजनीति परिवर्तनले इन्काउन्टर भएको छ रवि लामिछाने र स्वतन्त्र पार्टीको इन्काउन्टर भएको छ।
अनि इनका पर्फर्मेन्स त झनै घट्यो नि त, खतम भयो त।
त्यही त इन्काउन्टर भएपछि त कुरा सिद्धिएन भनेको होइन।
से कुरा त्यही नै हो।
अब बाहिर बाहिर त बस्न नसकेर जेलमा गएको हो नि। तर इन्काउन्टर गर्नुपर्ने चाहिँ यी 8वटा पार्टीका प्रमुख सचेतक हुन्। फेरि इन्काउन्टर भनेको गोलीले भनेको होइन। यिनीहरूलाई तपाईँहरूले कन्ट्रोलमा लिनुहोस्। अगर परिस्थिति बिग्रियो भने, तपाईँहरूको कन्ट्रोलभन्दा बाहिर गयो भने कतै नजानुहोस्, कुनै घर भत्काउन जानु पर्दैन। यी 8जनाको घरमा गएर यिनीहरूलाई लिएर आएर टुणी खेलमा यिनीहरूको प्रदर्शनी गरिदिनुहोस्। त्यसपछि अरू जति पनि सांसद छन् तिनीहरू लाइनमा आउँछन् र आफ्ना नेता फेर्नपट्टि लाग्छन्, आफूलाई सुधार्नपट्टि लाग्छन्। त्यो गरिदिनुपर्छ। तपाईँहरूले यो सिस्टम मात्रै होइन, पार्टीहरूमा पनि तपाईँहरूले चेन्ज ल्याउनु भएन भने जहिले पनि नेपालको विकासमा र शान्ति र समृद्धिमा चाहिँ र स्थिरतामा चाहिँ जहिले पनि खतरा परिरहेको छ। त्यही चिज मोदीले पनि भनेको हो, तपाईँहरूलाई पनि सन्देश हो। र मोदीले कङ्ग्रेसलाई, एमालेलाई, यी 8जनालाई वार्निङ दिएको हो। यिनीहरूले बुझेको छ कि छैन हेर्दै जानु। अगर यिनीहरूले आफूलाई बिहेभ गर्न सकेनन्, आफूलाई संयममा राख्न सकेनन् भने नेक्स्ट चाहिँ यो 275 जना जो सांसद छन् नेक्स्ट भिक्टिम तिनीहरू हो।
हस् त श्याम दाइ, आजलाई यति।
धन्यवाद।